आजको यस विशेष गहिरो अध्ययनमा स्वागत छ। हामी सधैँ एउटा कुरा भन्छौँ नि, अचेल मलाई सास फेर्ने फुर्सद पनि छैन, समय नै पुग्दैन।
हो नि, सबैको मुखमा यही झुन्डिएको हुन्छ।
हो क्या, दिनभरि काममा खटियो, यताउति दौडधुप गरियो, मिटिङहरू भ्यायो, इमेलको रिप्लाई फर्कायो, तर बेलुका जब ओछ्यानमा पल्टिने बेला हुन्छ नि,
दिमागमा एउटा डरलाग्दो शून्यता महसुस हुन्छ।
ठ्याक्कै त्यही। अचानक लाग्छ, मैले आज दिनभरि खास के गरेँ त? ज्यान पुरै थाकेको हुन्छ, तर ठोस उपलब्धि भने शून्य जस्तै लाग्छ।
एकदमै। मानिसहरू व्यस्त त छन्, तर उत्पादनशील छैनन्। र आजको हाम्रो स्रोत सामग्रीले यही अवस्थाको एउटा एकदमै डरलाग्दो सत्य उजागर गर्छ।
पक्कै पनि। आज हामी फोकस अन what matters, अर्थात् जो जरुरी छ त्यसमा मात्र ध्यान देऊ भन्ने पुस्तकको सारांशमा आधारित भएर चर्चा गर्दैछौँ।
र आजको हाम्रो यो गहिरो अध्ययनको मुख्य मिसन भनेको यही स्रोतबाट छवटा प्रमुख शिक्षाहरू निकालेर केलाउनु हो।
किनकि हाम्रो समस्या समयको कमी हुँदै होइन क्या, हाम्रो समस्या त ध्यानको डकाइती पो हो।
हो नि, सुन्दा अलि अनौठो लाग्न सक्छ, किनकि हामीलाई त सानैदेखि टाइम म्यानेजमेन्ट पो सिकाइन्छ त।
हामी क्यालेन्डरमा हरेक मिनेटको हिसाब राख्न खोज्छौँ।
तर पुस्तकले एउटा सामान्य, भनौँ न निकै गहिरो सत्य अघि सार्छ। यो समय व्यवस्थापनको समस्या होइन, यो त ध्यान व्यवस्थापन वा अटेन्सन म्यानेजमेन्टको पो समस्या हो।
मतलब हामीले आफ्नो ध्यानलाई कसरी चलाउँछौँ भन्ने कुरा।
एकदम। हाम्रो ध्यान जहाँ जान्छ नि, हाम्रो जीवन त्यही दिशामा अघि बढ्छ। यदि दिनभरि ध्यान जताततै छरपष्ट छ भने जति नै राम्रो टाइम टेबल बनाए पनि जीवन छरपष्ट नै हुन्छ।
ओहो, यो कुरा सुन्दा मलाई मेरै कतिपय दिनहरूको याद आयो। एउटा महत्त्वपूर्ण रिपोर्ट वा काम सुरु गर्नु अघि ल एकछिन समाचार हेर्छु वा सोसियल मिडियामा के छ हेर्छु भनेर सुरु गरेको।
अनि आधा घण्टा कता हराउँछ पत्तै हुँदैन, होइन त?
हो त नि। स्रोत सामग्री पढ्दा त्यहाँ इजी डोपामिन अर्थात् छिटो र सजिलो सन्तुष्टिको कुरा पनि आएको थियो। हाम्रो दिमागले गाह्रो काम गर्नुभन्दा किन यसरी सजिलो बाटो नै रोज्छ त?
यसको पछाडि विशुद्ध स्नायु विज्ञान लुकेको छ। हाम्रो दिमाग यसरी डिजाइन भएको छ कि यसले कम ऊर्जा खर्च गरेर धेरै सन्तुष्टि पाउन खोज्छ।
छिटो मजा आउने कुरा खोज्छ भनौँ न।
हो, जब मानिसहरू फोनमा अर्थहीन रूपमा स्क्रोल गर्छन् वा रमाइला भिडियो हेर्छन्, दिमागले तुरन्तै डोपामिन रसायन उत्पादन गर्छ। यसले तत्काल खुसीको अनुभूति गराउँछ।
तर यो त एकदमै छोटो समयको लागि मात्र हुन्छ नि, होइन र?
ठ्याक्कै। अर्कोतर्फ कुनै गाह्रो रिपोर्ट लेख्ने वा नयाँ कुरा सिक्ने काम गर्दा तुरुन्तै डोपामिन पाइँदैन। त्यहाँ त प्रशस्त ऊर्जा खर्च हुन्छ नि त।
ए, त्यसैले दिमागले त्यो गाह्रो कामबाट भागेर सजिलो डोपामिन खोज्न थाल्छ।
यो कुनै अल्छीपना मात्र होइन, यो त दिमागको प्राकृतिक प्रतिक्रिया हो क्या।
भनेपछि हामी जानी जानी समय खेर फालिरहेका हुँदैनौँ, हाम्रो आफ्नै दिमागले हामीलाई सजिलो बाटो देखाएर झुक्क्याइरहेको हुँदो रहेछ।
एकदम सही बुझ्नुभयो।
योलाई म अर्कै तरिकाले सोच्ने प्रयास गर्दैछु है। मानौ न, हाम्रो मानसिक ऊर्जा भनेको हाम्रो मोबाइलको ब्याट्री जस्तै हो।
राम्रो तुलना हो यो।
बिहान निन्द्राबाट उठ्ने बित्तिकै ब्याट्री 100% चार्ज हुन्छ। तर आँखा खोल्न साथ फोन हातमा लिएर कसले के पोस्ट गर्यो हेर्ने, इमेल चेक गर्ने हो भने
ती सबै त ब्याकग्राउन्ड एप्स जस्तै भए नि।
हो नि, जसले बिहानै हाम्रो 50% मानसिक ब्याट्री खाइदिन्छन्। अनि दिउँसो जब साँच्चीकै मुख्य काम गर्ने बेला आउँछ, तबसम्म त दिमागको ब्याट्री नै लो भइसक्छ।
अनि काममा मन नलाग्नु त स्वाभाविक नै भयो नि, होइन र?
त्यही त, ब्याट्री नै नभएपछि कसरी काम गर्नु?
यो तुलनाले कुरालाई एकदमै प्रष्ट पार्छ। हामीसँग हरेक दिन असीमित मानसिक ऊर्जा हुँदैन भन्ने कुरा धेरैले बिर्सिन्छन्। हरेक दिन सीमित फोकस मात्र हुन्छ हामीसँग।
अनि त्यो सीमित फोकसलाई हामी अरूको जीवनसँग तुलना गर्न वा अर्थहीन रूपमा स्क्रल गर्नमा खर्च गर्छौँ।
हो, त्यसैले दिनको सुरुवातका केही घण्टा, जुन बेला मानसिक ब्याट्री फुल हुन्छ, त्यो समय केवल उच्च प्राथमिकताका काममा लगाउनुपर्छ।
सुन्दा त एकदमै तार्किक लाग्छ, तर एउटा कुरा नि।
भन्नुहोस् न।
आजको यो कर्पोरेट दुनियाँमा वा भनौँ आधुनिक युगमा यस्तो काम गर्ने शैली व्यवहारमा सम्भव छ र? आजभोलि त मल्टिटास्किङ गर्न सक्नुलाई पो स्मार्टनेस मानिन्छ त।
धेरैलाई त्यस्तै लाग्छ।
एउटै समयमा मिटिङ पनि सुन्ने, इमेलको ड्राफ्ट पनि बनाउने, यस्तो दुनियाँमा एउटै काममा मात्र ध्यान दिएर बस्दा त पछाडि परिन्छ जस्तो लाग्छ नि। मल्टिटास्किङले त उत्पादकत्व बढाउँछ भन्ने मान्यता छ नि, होइन र?
हेर्दा त्यस्तै लाग्छ, तर विज्ञानले यसलाई पुरै अस्वीकार गर्छ। न्युरोसाइन्सको अध्ययन अनुसार मानिसको दिमागले एकै पटक दुईवटा ध्यान माग्ने काम गर्नै सक्दैन।
साँच्चै? भनेपछि हामीले मल्टिटास्किङ गरिरहेकै हुँदैनौँ?
अह, हामी त केवल एउटा कामबाट अर्को काममा अत्यन्तै छिटो स्विच वा स्थानान्तरण गरिरहेका हुन्छौँ र हरेक पटक यसरी ध्यान परिवर्तन गर्दा दिमागमा अटेन्सन रेजिड्यू अर्थात् ध्यानको अवशेष बाँकी रहन्छ।
वेट, अटेन्सन रेजिड्यू, यो भनेको चाहिँ के हो? अलि प्रष्ट पारौँ न यसलाई।
पक्कै। मानौ कोही एउटा गम्भीर रिपोर्ट पढ्दैछ, अचानक फोन बज्यो र उसले मेसेज हेर्यो।
सामान्य कुरा हो यो त।
अब फेरि रिपोर्ट पढ्न थाल्दा उसको 100% ध्यान त्यहाँ जाँदैन। ध्यानको केही हिस्सा अझै पनि त्यो अघिल्लो मेसेजमै अड्किरहेको हुन्छ। त्यसलाई नै अटेन्सन रेजिड्यू भनिन्छ।
ओहो, भनेपछि दिनभरि यसरी पचासौं पटक ध्यान यताउति गर्दा दिमाग असाध्यै थाक्ने भयो?
एकदमै। त्यसैले मल्टिटास्किङले समग्र उत्पादनशीलता बढाउने होइन, बरु ध्यान तोड्छ र कामको गुणस्तर बिगार्छ। यसले हामीलाई केवल व्यस्त भएको भ्रम मात्र दिन्छ।
भनेपछि मल्टिटास्किङ भनेको त एउटा भ्रम पो रहेछ। हामी केवल व्यस्त देखिन मात्र खोज्दा रहेछौँ।
ओ, हरेक कुरा महत्त्वपूर्ण हुँदैनन् नि। केही कुराहरू केवल हल्ला वा नोइज मात्र हुन्। कुनै पनि काम गर्नु अघि के यो साँच्चै जरुरी छ वा म केवल व्यस्त देखिन चाहन्छु भनेर सोध्ने हो भने 50% विचलन त आफै कम हुन्छ।
अनि एक पटकमा एउटा मात्र काम गर्नु, जसलाई डिप वर्क भनिन्छ, त्यो त आजको दुनियाँमा दुर्लभ सिप नै भयो नि, होइन र?
हो त नि। तर यो डिप वर्क गर्ने कुरा सुन्दा जति सजिलो लाग्छ,
गर्न त्यति नै गाह्रो छ। जो मान्छे घन्टौंसम्म एउटै काममा ध्यान दिएर बस्न सक्छ, उसँग त कुनै जन्मजात जादुई शक्ति वा जबरजस्त इच्छा शक्ति हुन्छ जस्तो लाग्छ मलाई त।
धेरैलाई त्यस्तै लाग्छ, तर स्रोतले यसलाई खण्डन गर्छ। ध्यान केन्द्रित गर्नु कुनै जादुई शक्ति वा इच्छा शक्तिको कुरा हुँदै होइन।
होइन र? अनि के हो त?
यो त केवल वरपरको हल्ला वा डिस्ट्र्याक्सनलाई कम गरेपछिको परिणाम मात्र हो। फोन र नोटिफिकेसनहरू त ध्यान भङ्ग गर्नकै लागि डिजाइन गरिएका हुन्।
संसारका उत्कृष्ट इन्जिनियरहरूले बनाएको डिजाइनको अगाडि हाम्रो सामान्य इच्छा शक्तिले मात्रै कहाँ काम गर्छ र?
ठ्याक्कै। त्यसैले हामीले आफ्नो इच्छा शक्तिको भर पर्नु हुँदैन, आफ्नो सिस्टम वा वातावरणै बदल्नुपर्छ।
यसलाई यसरी सोच्न सकिन्छ कि यो त एउटा मिठाई पसलको बीचमा बसेर म आजदेखि गुलियो पटक्कै खाँदिनँ भनेर कसम खाए जस्तै भएन र?
कस्तो राम्रो उदाहरण।
वरिपरिको वातावरणले नै निरन्तर ध्यान भङ्ग गरिरहेको छ भने त्यहाँ इच्छा शक्तिको मात्र भर परेर ध्यान कहाँबाट आओस्?
एकदम सही। त्यस्तो वातावरणमा बसेर इच्छा शक्तिको भर पर्नु भनेको त हार्ने निश्चित भएको युद्ध लड्नु जस्तै हो। त्यसैले काम गर्ने बेलामा फोनलाई साइलेन्ट गरेर टेबलमै राख्नु पर्याप्त हुँदैन।
त्यसको स्क्रिन उज्यालो हुनासाथ ध्यान त गइहाल्छ नि।
हो, त्यसैले सकेसम्म त्यसलाई आफूभन्दा टाढै राख्नुपर्छ र अनावश्यक एपहरू हटाउनुपर्छ। बाहिरी वातावरण सुधार गरेपछि बल्ल आधा लडाईँ जितिन्छ।
ल मानौँ बाहिरी वातावरण पनि सुधारियो, फोन पनि टाढा राखियो, तर त्यसपछि अर्को भित्री चुनौती सुरु हुन्छ नि, होइन र?
कस्तो चुनौती?
काम सुरु गरेको एकैछिनमा जब त्यो काम अलिकति गाह्रो वा बोरिङ हुन थाल्छ नि, अनि भित्रैबाट एउटा अनौठो छटपटी सुरु हुन्छ क्या, अनि दिमागले सजिलो विकल्प खोज्न थाल्छ।
हो, मानिसहरू तुरुन्तै फोन चलाउने जस्तो सजिलो बाटो खोज्छन्।
बोर लागेको बेला फोन नछोई बस्दा त सास फेर्न गाह्रो भए जस्तो पो हुन्छ त।
तर यहाँनिर बुझ्नै पर्ने गहिरो कुरा के छ भने वास्तविक वृद्धि वा रियल ग्रोथ त्यही बोरियत र असहजता पछि मात्र सुरु हुन्छ।
साँच्चै?
जब काम गाह्रो लाग्छ, मन भाग्न खोज्छ, तर पनि मानिस त्यही काममा टिकिरहन्छ, तब मात्र उसको लेभल अप हुन्छ।
आहा, यो त एउटा आहा मोमेन्ट नै भयो मेरो लागि त।
कसरी नि?
मतलब बोर हुनु भनेको काम नहुनु होइन रहेछ, यो त लेभल अप हुने ढोका पो रहेछ। हामी त त्यही ढोकाबाट भागेर फेरि सजिलो काममै फर्किरहेका हुँदा रहेछौँ नि त।
एकदम सटिक विश्लेषण। त्यसैले त्यो असहज क्षणमा आफूलाई होल्ड गर्न सक्नुपर्छ। अनि अर्को कुरा, दिनभरिका लागि धेरै होइन, केवल दुई तीनवटा अति महत्त्वपूर्ण कामहरू मात्र छान्नुपर्छ।
किनकि सबथोक महत्त्वपूर्ण मान्दा त केही पनि महत्त्वपूर्ण रहँदैन नि, होइन र?
हो नि।
प्राथमिकता तय गरेपछि मात्रै त्यो बोरियतलाई जित्ने दिशा मिल्छ।
प्राथमिकता तोक्ने कुरा त भयो, तर त्यसपछिको निरन्तरता कसरी कायम गर्ने त? काम गर्ने बित्तिकै मानिसको दिमाग त नतिजातिर दौडिहाल्छ नि। म कति सफल होला, पैसा कति आउला भनेर।
यो अर्को ठूलो समस्या हो। मानिसहरू सधैँ नतिजाको पछि भाग्छन्, जुन उनीहरूको नियन्त्रणमै हुँदैन।
नियन्त्रणमा त केवल प्रक्रिया वा प्रोसेस मात्र हुन्छ, होइन?
ठ्याक्कै। उदाहरणका लागि दिनको 2 घण्टा डिप वर्क गर्नु हाम्रो नियन्त्रणमा छ। प्रक्रियालाई पछ्याए नतिजा आफै आउँछ।
अनि अर्को ठूलो ध्यान भड्काउने शत्रु त तुलना पनि हो नि, है?
तुलनाले त एकदमै बर्बाद गर्छ। अरूको दौडमा सामेल हुँदा आफ्नो बाटो बिराइन्छ।
यो त ट्र्याकमा दौडिँदा आफ्नो लेनमा नहेरी सँगै दौडिरहेको अर्को धावकको लेनमा हेरे जस्तै भयो। अरूको लेनमा हेरेर दौडिँदा त आफ्नै गति सुस्त हुन्छ र लड्ने डर बढी हुन्छ नि।
एकदम सान्दर्भिक उदाहरण। अनि अर्को एउटा कुरा नि, काम गर्दा भविष्यको चिन्ता गर्ने र आराम गर्दा विगतको पछुतो गर्ने बानीले वर्तमानको शक्ति गुम्छ।
हो त नि, बिदाको दिन आराम गर्दा पनि मैले अझै धेरै काम गर्नुपर्ने थियो भनेर पछुताउने बानी हुन्छ धेरैको। यसरी त गिल्ट वा अपराध बोध मात्र हुन्छ।
त्यही भएर त काम गर्दा पूर्ण रूपमा काम मात्र गर्ने र आराम गर्दा बिना अपराधबोध आराम गर्नुपर्छ भनिएको हो।
तर यी सबै थाहा हुँदाहुँदै पनि दिमाग फेरि भड्किन पुग्छ क्या। यसलाई कसरी तह लगाउने त?
यहाँनिर दिमागलाई तालिम दिने कुरा आउँछ। हाम्रो दिमाग त एउटा तालिम नदिइएको कुकुर जस्तै हो क्या।
बाटोमा हरेक आवाज सुन्न साथ त्यतै कुद्ने, होइन?
हो नि, हरेक नयाँ विचार आउँदा दिमाग त्यसै गरी दौडिन्छ। त्यसैले ध्यान भट्किँदा त्यसलाई समातेर अहिले होइन भन्दै मायालु तरिकाले काममा फर्काउने अभ्यास गर्नुपर्छ।
ए, यसरी मात्र दिमागलाई तालिम दिन सकिन्छ?
छोटो समयमा गहिरो काम गर्नु भनेको स्मार्ट वर्क हो। 1 घण्टाको पूर्ण ध्यान 3-4 घण्टाको सामान्य कामभन्दा धेरै बढी हो।
अनि पर्फेक्ट गर्ने चक्करमा सुरु नै नगर्ने बानी नि?
त्यो बानी पनि त्याग्नुपर्छ। मुड अनुसार होइन, सिस्टम अनुसार काम गर्नुपर्छ। तर सबैभन्दा महत्त्वपूर्ण कुरा, यो सब किन वा how why गर्दैछु भन्ने स्पष्ट हुनुपर्छ।
किन बलियो भयो भने विचलनहरू आफै कमजोर हुन्छन्, होइन त?
एकदम सही। किन स्पष्ट छ भने डिस्ट्र्याक्सनले त्यति सजिलै तान्न सक्दैन।
ओहो, आजको यो कुराकानीले त साँच्चै धेरै कुरा छर्लङ्ग पार्यो। यसलाई समेट्दै भन्नुपर्दा फोकस भनेको लामो समय काम गर्नु होइन रहेछ, बरु छोटो समयमै गहिराईमा पुग्नु पो रहेछ त।
हो नि।
र यसका लागि हरेक पटक ध्यान भड्किँदा त्यसलाई मायालु तरिकाले काममै फर्काउनु पर्ने रहेछ।
पक्कै पनि। आजको यस गहिरो अध्ययनले के देखायो भने ध्यान वा फोकस कुनै एउटा प्राविधिक कुरा मात्र होइन, यो त एउटा जीवनशैली र पहिचान हो।
ससाना बानीहरूले नै साधारण र असाधारण बीचको फरक तय गर्छन्।
हो, त्यसैले यी साना कदमहरू हरेक दिन चाल्नु महत्त्वपूर्ण छ।
एकदम सही कुरा। अब अन्त्यमा सुन्ने जोकोईको लागि म एउटा गहिरो प्रश्न छोड्न चाहन्छु। हामी बाँचेको यो युगमा हरेक एप, हरेक विज्ञापन र हरेक डिभाइस हाम्रो ध्यान चोर्नकै लागि डिजाइन गरिएका छन्।
अर्बौं डलर खर्च गरेर बनाइएका हुन्छन् ती।
हो त नि। यस्तो अवस्थामा केलाई बेवास्ता गर्ने भनेर छान्नु र आफ्नो ध्यान आफैसँग सुरक्षित राख्नु भनेको केवल उत्पादक बन्नु मात्र होइन, यो त आफ्नो स्वतन्त्रता जोगाउने सबभन्दा ठूलो क्रान्ति नै होइन र?
पक्कै पनि, एकदमै शक्तिशाली विचार हो यो।
त्यसैले अब सोचौं, आजदेखि कुन एउटा हल्ला वा विचलनलाई हामी आफ्नो जीवनबाट बन्द गर्दैछौँ? यही प्रश्नका साथ आजको हाम्रो गहिरो अध्ययनलाई हामी यहीँ बिट मार्छौँ।